जुन नेपालमा अहिलेको अवस्थामा चाहिँ एकदमै चर्चित रूपमा देखिएको एउटा विषय छ एमसीसी। जुन एमसीसीले चाहिँ विभिन्न व्यक्तिहरू जसले चाहिँ पढेका नपढेका सम्पूर्ण व्यक्तिहरूलाई चासोको विषयमा रहेको यो विषय छ एमसीसी। केही समय अगाडिको घटना चाहिँ तपाईहरुलाई म बताउन जाँदैछु कि एमसीसी को विरुद्धमा चाहिँ जुन लागेका व्यक्तिहरूलाई चाहिँ जुन सोल्टी होटलमा चाहिँ एउटा पैसा बाँडियो भनेर एउटा सामाजिक मिडियाहरूमा चाहिँ एउटा न्युज आयो। त्यस न्युजलाई चाहिँ हामीहरूले पढ्ने हो भने चाहिँ एकदम हास्यास्पद पनि रहेको छ र एउटा गम्भीर विषय पनि रहेको छ। गम्भीर के अर्थले रहेको छ भन्दाखेरि चाहिँ जुन एमसीसी पास गराउनका निमित्त यहाँनिर अर्बौं अर्बौं डलर त स्वतःस्फूर्त ढङ्गले यहाँ लगानी भएको छ भन्ने हामीहरूले स्पष्ट रूपले बुझ्न सक्दछौँ, एउटा कुरो। अर्को कुरो, देश जुन सञ्चालन गर्ने व्यक्तिहरू भनेर हामीहरूले चिनेका छौँ, जुन सरकारमा रहेका जुन नेताहरू, जुन पार्टीमा रहेका नेताहरू, जुन सरकारका व्यक्तिहरू, उनीहरूले नै एमसीसी पारित गराउनै पर्छ भनेर जुन हिसाबले यहाँनिर एउटा चाहिँ प्रभाव देखाउँदैछन्, उनीहरूले चाहिँ जुन एउटा चाहिँ व्हिप जारी गर्दैछन्, ती व्हिप जारी गर्दै गर्दाखेरि चाहिँ नेपाली जनताहरू जुन स्वतःस्फूर्त ढङ्गले आजका दिनमा चाहिँ समाजमा एउटा सडकमा चाहिँ एउटा आन्दोलनका रूपमा चाहिँ अगाडि बढिरहेका छन्, तर जुन पार्टीमा रहेका व्यक्तिहरू र सरकार चलाउने व्यक्तिहरू चाहिँ एमसीसी कुनै पनि हालतमा लागू गर्नै पर्छ भनेर चाहिँ एउटा दबाब दिँदैछन्। यी घटनाहरूलाई चाहिँ हामीहरूले मूल्याङ्कन गर्ने हो भने नेपाली जनताहरू चाहिँ देश बचाउने पक्षमा रहेका छन् भन्दाखेरि चाहिँ जुन पार्टीका नेताहरू र सरकारमा रहेका व्यक्तिहरू चाहिँ नेपाल बेच्ने तर्खरमा रहेका छन्। यिनीहरूलाई देशप्रति कुनै माया छैन। नेपाली जनतालाई आजका दिनमा जति देशको माया छ त्यति देशको माया यी कुनै पनि नेताहरूलाई रहेको छैन। हिजोका दिनमा हामीहरूले हेर्ने हो भने जुन कमल थापा, जुन नेपालको हिन्दू धर्म संस्कार संस्कृति अनुरूपको एउटा पार्टी भनेर हामीहरूले चिन्दछौँ, कमल थापाको पार्टी राप्रपा, जसले चाहिँ हिजोका दिनमा चाहिँ जुन संवैधानिक राजतन्त्रको पनि वकालत गरेका र नेपालको राष्ट्रिय जनावर गाईको चाहिँ प्रयोग गरेर चाहिँ उसले चाहिँ एउटा सत्तामा पुग्नका निमित्त जुन हत्कण्डा मचायो र पछि उसको बाई असलियत त देखिहाल्यो, सबैले देखे होइन। ती कमल थापाले आजको दिनमा चाहिँ एमसीसी लागू गर्नुपर्छ भनेर एमसीसीको पक्षमा उभिए। फेरि यहाँ त विषयवस्तुहरू हामीहरूले यसरी बुझ्नुपर्दछ कि एमसीसीको विरुद्धमा चाहिँ जसरी हामी उभिएका छौँ र एमसीसी लागू गर्नैपर्छ भनेर जसरी यिनीहरू उभिएका छन्, यी एमसीसीको पक्षमा उभिनेहरू सम्पूर्ण चाहिँ देशद्रोही हुन्। यिनीहरू देशलाई चाहिँ बेच्नै पर्छ भनेर चाहिँ जुन महाकाली सन्धि गर्ने लगायतका सम्पूर्ण ती व्यक्तिहरू नै आज एमसीसीका पक्षमा उभिएका छन्। जति पनि एमसीसीको हामीहरूले विरोध गर्दैछौँ, यिनीहरू झन कडा रूपमा चाहिँ एमसीसी लागू गर्नुपर्छ भनेर चाहिँ उभिएका छन्। यस अर्थले हामीहरूले स्पष्टसँगले बुझ्न सक्दछौँ कि एमसीसी भनेको कुनै सानोतिनो कुरो होइन। एमसीसी जस्ता विषयहरू हिजोका दिनमा चाहिँ नेपाली समाजमा चाहिँ लागू गराउनका निमित्त अमेरिकाले विभिन्न हत्कण्डाहरू मचाएका थिए। तिनै हत्कण्डाहरू मचाउँदै गर्दाखेरि चाहिँ वीरेन्द्र राजाको चाहिँ शाह वंश नै चाहिँ सत्यानाश भयो। किन भन्दाखेरि अमेरिकाले यस्ता विभिन्न जुन हत्कण्डाहरू चाहिँ नेपालमा लागू गर्नका निमित्त विभिन्न समय कालखण्डदेखिबाट चाहिँ सक्रिय रूपमा रहेको छ। हामीहरूले र जुन अमेरिकाका विभिन्न चाहिँ यहाँनिर एनजिओ आइएनजिओहरू चाहिँ हेर्ने हो भने चाहिँ यिनै विभिन्न हत्कण्डा चाहिँ नेपालमा स्थापित गराउनका निमित्त चाहिँ विभिन्न लगानी स्वरूप चाहिँ लागू गर्नका निमित्त लागिरहेको भन्ने कुरो हामीहरूले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। तिनै विषयहरू चाहिँ हिजोका दिनमा चाहिँ स्थापित गराउन नसक्दाखेरि चाहिँ वीरेन्द्र राजाको चाहिँ सम्पूर्ण शाह वंश नै चाहिँ सत्यानाश भएको थियो। आजका दिनमा चाहिँ राजपरिवार नभएसँगै चाहिँ यी नेताहरूलाई चाहिँ पैसा खुवाएर चाहिँ नेपाल सिद्धाउनका निमित्त यसरी यहाँनिर चाहिँ कामहरू चाहिँ गरिँदैछ र नेताहरूले तिनै पैसाको कारणले गर्दाखेरि आज एमसीसी लागू गर्नै पर्छ भनेर चाहिँ उभिएका छन्। अब यहाँनिर प्रश्न आउँदछ कि नेपालका नेताहरूले चाहिँ यो देश चलाउँदैछन् तर जनताहरूको साथ र समर्थन बिना चाहिँ कसरी एमसीसी पारित गर्दछन् त? आजका दिनमा हेर्ने हो भने चाहिँ कमसेकम पनि 80% नेपाली जनताहरू चाहिँ एमसीसीको विरुद्धमा उभिसकेका छन्। त केही रकममा बिकेका नेताहरूले चाहिँ कसरी रातारात चाहिँ एमसीसी पारित गर्दछन्?
त्यसले चाहिँ कुन दुष्परिणाम चाहिँ भोलिका दिनमा चाहिँ भित्रिनेछ नेपालमा भन्ने कुराहरू चाहिँ हामीहरूले मनन गर्नु आवश्यक छ। र जो जति पनि चाहिँ नेपालका पार्टीहरूमा चाहिँ आबद्ध छन्, आफैले आफैलाई चाहिँ पार्टीका चाहिँ भक्तहरू भनेर, अन्धा भक्त भनेर चाहिँ परिभाषित गर्ने व्यक्तिहरूले एमसीसीको पक्षमा चाहिँ नबोल्नु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। कमसेकम तपाईँहरू कुनै पार्टीका भक्तहरू हुनुहुन्छ भने पनि तटस्थ रहनुहोला। तपाईँहरूले एमसीसीको पक्षमा चाहिँ बोलेर नेपाली समाजमा चाहिँ भ्रम फैलाउने काम चाहिँ नगर्नुहोला। एमसीसी नेपालको लागि चाहिँ एकदमै खतरनाक छ, एकदमै हानिकारक छ, एकदमै संवेदनशील विषय छ। त्यस कारणले गर्दाखेरि एमसीसीको पक्षमा बोल्ने काम चाहिँ हिम्मत चाहिँ कहिले पनि नगर्नुहोला, किनभने नेपाली जनताहरूले भोलिका दिनमा चाहिँ तपाईँहरूलाई नाङ्गे झार बनाएर चाहिँ समाजमा चाहिँ उतार्नेछन्। त्यस अर्थले गर्दाखेरि चाहिँ एमसीसीको पक्षमा कसैले बोल्ने हिम्मत नगर्नुहोला। नेपाली जनताहरूले चाहिँ यी सबै नेताहरूलाई चिनिसकेका छन्। भोलिका दिनमा चाहिँ कसरी नङ्ग्याउनुपर्छ भन्ने पनि नेपाली समाजलाई चाहिँ राम्रोसँग थाहा छ। त्यस अर्थले गर्दाखेरि ती अन्धाभक्तहरूले एमसीसीको पक्षमा बोल्ने काम चाहिँ कदापि नगर्नुहोला, नेपाली समाजमा भ्रम छर्ने काम नगर्नुहोला। र नेपाली जनताहरूले चाहिँ आजका दिनमा सम्पूर्ण ले चाहिँ यो कुरा चाहिँ नोट गर्नु आवश्यक छ। जति पनि आज एमसीसीको पक्षमा उभिएका छन् ती नेताहरू कदापि पनि नेपालको हित चाहने व्यक्तिहरू होइनन्। त्यस कारणले गर्दाखेरि भोलिका कैयौँ दिनहरूमा हामीहरूले ती व्यक्तिहरू आफ्नो मनमस्तिष्कमा चाहिँ सेभ गरेर राख्नु आवश्यक छ। तिनीहरूलाई चिनेर आजको दिनमा चिनेपछि भोलिका दिनमा तिनीहरूलाई कुन कस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ काम कारवाही गर्ने भन्ने कुरो हामीहरूले भोलिका दिनमा गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आजका दिनमा हामीहरूले बस नेताहरू चिन्नु आवश्यक छ र ती नेताहरूको चरित्र हामीहरूले एकपछि अर्को गर्दै देखिरहेका छौँ। र यिनै विषयवस्तुहरू हजुरहरू समक्ष राख्दै यस भिडियोको मैले अन्त्य गर्न चाहेँ। अन्य विषयवस्तुहरू अन्य दिनहरूमा पनि बोल्ने नै छु। हस्त, धन्यवाद।